परमप्रभुलाई धन्यवाद गर्दछु। प्रभुले फेरि पनि आज बिहानी हाम्रो जीवनमा दिनुभएको छ। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामी जुन भजनसङ्ग्रह 32 हामीले सुरु गरेका थियौँ, त्यही भजनसङ्ग्रह 32 को आज हामी अगाडिको पाठलाई पाठ गर्नेछौँ।
भजनसङ्ग्रह 32:3 र 4। जब म चुप लागे तब मेरा हड्डीहरू दिनभरिको मेरो ऐया आत्थाले गर्दा सुके, किनकि दिनरात तपाईँको हात ममाथि गाह्रो भएर रह्यो। मेरो शरीरको पानी ग्रीष्म ऋतुको खडेरीमा बदली भयो।
आज हामीले पढेको भजनसङ्ग्रह 32 दाउदको एउटा गहिरो चिन्तन हो, जसले पापको क्षमाको आनन्दबाट सुरु हुन्छ। जब हाम्रा पापहरू हामीले स्वीकार गर्छौँ, पश्चाताप गर्छौँ, तिनीहरू परमेश्वरको कृपाले ढाकिन्छन् र हामी अपराधको बोझबाट मुक्ति पाउँछौँ। हिजो हामीले देखेका थियौँ कि यो धन्य अवस्था हो जुन दाउदले पद 1 र 2 मा उत्सव मनाएका छन्। तर आज हामीले पढेको पद 3 र 4 मा दाउदले हामीलाई त्यो राहत अनुभव गर्नु अघिको अन्ध्यारो समयमा लैजान्छन्। उनले आफ्नो पापको बारेमा मौन रहँदा के भयो भनेर वर्णन गर्छन्। हुनसक्छ यो बेतसेबासँगको व्यभिचार र उरियाको हत्यासँगको सम्बन्धित कुनै कुरा थियो। त यहाँ उनी केवल चुप रहेका थिएनन्। यो जानाजानी अपराध लुकाउने छनौट थियो र त्यसको नतिजा के भयो? उनका हड्डीहरू सुकिगए र उनी दिनभरि कराए। एउटा जीवित भाषाले गहिरो भावनात्मक, शारीरिक र आत्मिक हानिलाई सङ्केत गर्छ। उनको शरीर र आत्मा नस्वीकारिएको पापको बोझमा भत्किरहेका थिए। उनको शक्ति गर्मीको तातोमा सुकेको जस्तै खेर गइरहेको थियो। दाउद भन्छन् कि परमेश्वरको हात दिन र रात उनीमाथि भारी थियो। यो कुरा परमेश्वरको कठोरता उनीमाथि परेको होइन, तर यो कुरा हो कि परमेश्वरको आत्माले उनलाई निरन्तर दोषी ठहराइरहनु भएको थियो, जसले दाउदलाई लुक्न छोडेर आफ्नो पाप स्वीकार गर्न प्रेरित गरेको थियो। र यो भारी हात पश्चातापको लागि आह्वान थियो, स्वतन्त्रताको दिशामा धकेलिरहेको थियो। धेरै पटक तपाईँ र म पनि जब हामी पाप गरेर परमेश्वरबाट टाढा भाग्छौँ, हामीभित्र खलबली मची नै रहन्छ। परमेश्वरको हात हामीमाथि पनि भारी रहन्छ। त्यो परमेश्वरको न्याय पर्नुभन्दा अघिको उहाँको अनुग्रह हो। हामीले यो कुरा अन्य वचनहरूमा पनि पढ्न सक्छौँ, जस्तो पहिलो कोरिन्थी 11:30 मा, जहाँ नस्वीकारिएको पापले विश्वासीहरूमा शारीरिक कमजोरी निम्त्याउँछ। दाउदको अनुभवले देखाउँछ कि पाप लुकाउनाले हामीलाई परमेश्वरबाट मात्र अलग गर्दैन, तर यसले हाम्रो जीवनको हरेक भागलाई प्रभावित गर्छ, हाम्रो शक्ति र शान्तिलाई चोर्छ। अब यो आजको खण्डलाई नेपालमा भइरहेको वर्तमान अवस्थासँग जोडेर हेरौँ। नेपाल अहिले गहिरो सङ्कटमा छ। युवा नेतृत्व विरोध ती प्रदर्शनहरूले देशलाई अस्थिर बनाएको थियो। अहिले सबै थोक सेलाएको छ। जहाँसम्म हुन सक्छ सायद सुशीला कार्कीलाई अगाडिको नेतृत्व दिइन्छ होला, तर बितेका दिनमा भड्किएको त्यो आन्दोलन काठमाडौँ र देशभरिको अन्य सहरहरूमा हजारौँ युवाहरू सडकमा आएका थिए, जसमा हिंसा फैलियो र सरकारी कार्यालयहरू जलाइएका थिए, संसद भवनमा आगो लगाइएको थियो र कम्तीमा 22 जवानहरूको मृत्यु भएको थियो। अहिले सेनाले नियन्त्रण लिएको छ र कर्फ्यू जताततै लागेको छ, विमानस्थल बन्द छ र देश अराजकताको कगारमा पुगेको छ। यो सबै कसरी पापसँग जोडिन्छ भन्दाखेरि नेपालको यो बर्बादी नस्वीकारिएको र सामूहिक पापको बोझ हो। भ्रष्टाचार, जो लोभ र बेइमानीको पाप हो, नेपालको राजनीतिमा गहिरो रूपमा जरा गाडिएको छ, जसले प्रमुख भ्रष्टाचारका मुद्दाहरूमा कारबाही नगरी युवाहरूलाई निराश बनाएको थियो। युवा बेरोजगारी 20% भन्दा माथि छ, जसले निराशा र क्रोधको पापलाई बढावा दिएको छ। अहिले हामी सबैलाई थाहा छ देश रेमिटेन्समाथि निर्भर छ, तर आर्थिक अवसरको अभावले लाखौँ युवाहरू आफ्नो देश छोडेर विदेश पलायन गर्नुपर्छ, जसले पारिवारिक विखण्डन र सामाजिक अस्थिरता निम्त्याउँछ। यो सबै अन्याय, लोभ र इमान्दारीको अभाव, यी पापहरूले राष्ट्रको हड्डीहरू सुकाएको जस्तो हुन्छ। दाउद जस्तै नेपालले आफ्ना पापहरू लुकाउने प्रयास गरेको छ। सरकारले सामाजिक सञ्जाल बन्द गरेर सत्यलाई दबाउनेको प्रयास गर्यो, तर यो मौनताले मात्र पीडालाई बढाएर राख्यो। परमेश्वरको भारी हात राष्ट्रमाथि छ। यो सङ्कट पश्चातापको लागि आह्वान हो, जसले हामीलाई स्वतन्त्रतातर्फ धकेल्नेछ। यदि हामीले यी पाप भ्रष्टाचार, अन्याय, क्रोध यी सबलाई स्वीकार गरेनौँ भने राष्ट्रको शक्ति सुकेको घाँस जस्तै खेर जानेछ। त्यसै कारण आजको बिहानी एक क्षण लिनुहोस् र सोच्नुहोस्, नेपालको यो अवस्था हाम्रो व्यक्तिगत र सामूहिक पापको परिणाम हो। आफ्नो जीवनमा पाप, चाहे त्यो लोभ होस्, क्रोध, बेइमानी, यदि तपाईँले लुकाइराख्नु भएको छ भने आज परमेश्वर अगाडि मान्नुहोस्। राष्ट्रको रूपमा हामीले भ्रष्टाचार र अन्यायलाई सामान्य मानेका छौँ, जसले युवाहरूलाई सडकमा आज लिएर आयो। दाउदको अनुभवले देखाउँछ कि पापप्रति चुप लाग्नाले पीडालाई अझै बढ्याउँछ। परमेश्वरको भारी हात हामीलाई कुचल्नको लागि होइन, यो हामीलाई पश्चाताप र स्वतन्त्रतातर्फ डोर्याउनको लागि हो। आज हामी सबै परमेश्वरको अगाडि नेपालको लागि प्रार्थना गरौँ। हामीले राष्ट्रका पापहरू, भ्रष्टाचार, बेरोजगारी, त्यो लोभ, त्यो हिंसाको क्रोधलाई स्वीकार गरौँ। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य हुनुहुन्छ र हामीलाई माफ गर्नुहुनेछ। यो वाचा व्यक्तिगत मात्र होइन, राष्ट्रियमा पनि लागू हुन्छ। यदि हामीले पश्चाताप गरेर परमेश्वरतर्फ फर्क्यौँ भने उहाँले नेपाललाई पुनर्स्थापना गर्नुहुनेछ, आर्थिक अवसरहरू बढाउनुहुनेछ, भ्रष्टाचारलाई हटाउनुहुनेछ र शान्ति स्थापित गर्नुहुनेछ। आउनुहोस्, हामी पवित्र आत्मासँग त्यसको निम्ति हामी प्रार्थना गरौँ। अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको प्रेमको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। हे पिता, हामी बिन्ती गर्दछौँ तपाईँको प्रेम प्रभुजी आजको दिन पनि तपाईँले हामीलाई दिनुभयो। देशमा जति घटनाहरू भइरहेका छन्, आजका दिन पनि धेरै घटनाहरू भए, ती सबै तपाईँको नियन्त्रणमा छन्। यसकारण हामी तपाईँलाई धन्यवाद गर्दछौँ। राजाहरूलाई उठाउने र झार्ने तपाईँ नै हुनुहुन्छ प्रभु। यो अन्त्यका दिनहरूमा जब तपाईँको आगमन नजिक छ, यी घटनाहरू भइरहेका छन्, हामीले आफ्नो आत्मिक तयारी पुरा गर्न पनि हामीलाई सहायता गर्नुहोस्। यो आवाज सुन्ने प्रत्येकमाथि तपाईँको अनुग्रह, तपाईँको कृपा रहेको होस्। सबै कुरालाई तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, तपाईँ दिनभरि अगाडि बढ्दा दाउदले वर्णन गरेको त्यस धन्यतामा जिउनुहोस्। क्षमा, ढाकिएको पाप र स्वतन्त्र हृदय र नेपालको लागि निरन्तर प्रार्थना गर्नुहोस् कि यो सङ्कट पश्चातापको अवसर बन्न सकोस्। परमेश्वरले हाम्रो राष्ट्रलाई बोझबाट मुक्त गर्नुहोस् र हामीले उहाँको कृपामा जिउने अवस्था पाऊँ। यो स्वतन्त्रता आज जिउनुहोस् र राष्ट्रको लागि इमान्दार पश्चातापको बिउ रोप्नुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।